तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
सक्खरको यो जादु सायद तपाईलाई थाहा नहुन सक्छ। कस्तो जादु हो त, कस्तो उपाय हो त? आउनुहोस् यो चमत्कारिक उपायको सन्दर्भमा आजबाट तपाईको जीवनमा आमूल परिवर्तन आउनेछ। सामान्य कुरा तर यसको प्रभाव ठुलो छ, बुझ्नु होला है त। अब आत्मबलको कमी छ, धेरै मानिसहरू आत्मबलको कमीको शिकार हुन्छन्। एकदम मानिसको अगाडि बोल्न पनि डराउने, आत्मबल नभएको जस्तो म गर्छु भन्ने हिम्मतै नहुने है, जोस जाँगर नहुने, आँट र हिम्मत नहुने, यस्तो प्रकृति छ भने तपाईँले के गर्नुहोस् भने आइतबारको बिहानबाट सुरु गर्नुहोस्। आइतबारको बिहान तपाईँ जब बिछौनाबाट बिउजिनुहुन्छ, मुख पनि नधोइकन पहिला त्यो सक्खर जुन कुरा गरिरहेको छ, गुण अथवा भेलीको कुरा गरेको छ, त्यसलाई डल्लो बनाउनुहोस् र एउटा मटरको गेडा जत्रो, भन्नुको अर्थ केराउको गेडा जत्रो डल्लो बनाउनुहोस् र त्यो मुखभित्र हाल्नुहोस् र तातो पानीसँग निल्नुहोस्। त्यसलाई चबाउने होइन, निल्ने। यो आइतबारबाट सुरु गरेर दैनिकी रूपमा गर्नुहोस्। बिहान उठ्नुहोस्, यो बासी मुखमै तपाईँले यसरी खानुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँमा आँट, हिम्मत र पराक्रम बढेर जानेछ, जोस जाँगर बढेर जानेछ, ओज तेज र प्रकाश बढेर जान्छ। किन त यो सक्खरले के गर्छ त भन्दा सक्खर भनेको सूर्यको कारक हो। सूर्य जसरी ओजिलो, तेजिलो र प्रकाश भएको हुन्छ, हो यस्तै तपाईँको शरीरमा नि ओज, तेज र प्रकाश ल्याइदिन्छ भने सक्खर मङ्गलको पनि कारक हो। आँट, हिम्मत र पराक्रम तपाईँको शरीरमा दिन्छ। त्यसैले पनि दैनिकी रूपमा मटरको गेडा जत्रो अर्थात् यो केराउको डल्लो जुन कोसाकभित्र गेडा हुन्छ त्यो गेडा जत्रो बनाउनुहोस् र मुखमा हाल्नुहोस् र तातो पानीले निल्नुहोस्। यो प्रतिदिन आइतबारबाट सुरु गरेर अथवा मङ्गलबारबाट सुरु गरेर प्रतिदिन गर्नुहोस्। तपाईँमा एउटा फरक आवास महसुस हुनेछ। यो सक्खरको कमाल, सक्खरको चमत्कार। र दैनिकी सक्खरको प्रयोग गर्नुहोस्। दैनिकी सक्खरको प्रयोग गर्नाले रक्तविकार हटेर जान्छ, शरीरमा भएका यो टक्सिनहरू पनि हटेर जान्छन् भने चिनीको प्रयोगभन्दा सक्खरको प्रयोग फार बेटर हुन्छ, अर्थात् अत्याधिक उत्तम हुन्छ। चिनी भनेको चाहिँ स्लो पोइजन हो, बुझ्नुहोला। यो सेतो नुन, सेतो चिनी, सेतो चामल, अजिनोमोटो, यी सेता चिजहरू भने चाहिँ हानिकारक हुन्छ। नुन राम्रो हुन्छ तर त्यो चाहिँ सी साल्ट अथवा सिधे नुन भन्छौँ नि, अथवा ढिक्के नुन प्रयोग गर्नु राम्रो हुन्छ। तर नुनमा पनि यो सेतो नुन, यसै गरी सेतो चिनी, मैदा, चामल, यी चिजहरू हानिकारक हुन्छन्, मैले तपाईँलाई बताएको छु, बुझ्नुहोला। त्यसैले पनि यो सक्खरको प्रयोग गर्नुपर्ने हुन्छ। र ग्रह र ग्रहका दोषहरूलाई हटाउनलाई, शरीरमा ऊर्जा ल्याउनलाई, जीवनमा सुख र समृद्धि भर्नलाई पनि बार अनुसार सक्खरको प्रयोग गर्न सकिन्छ। देवी देवतालाई सक्खर चढाउन सकिन्छ है त। सोमबारबाट सुरु गर्छु। सोमबारको दिन विशेष त जलमा सक्खर राख्नुहोस्। एउटा लोटा होस्, लोटामा जल भर्नुहोस् र जलमा सक्खर राख्नुहोस् र त्यो सक्खर मिसिएको जल रुद्राभिषेक गरिदिनुहोस्, अर्थात् रुद्रलाई अभिषेक गरिदिनुहोस् भनेको शिवलिङ्गमा चढाइदिनुहोस्। बस यति काम गर्नुहुन्छ। ओम नमः शिवायका साथमा पनि धन धान्य र बुद्धि विवेकले सम्पन्न बनाउनुहुनेछ। भोले बाबा प्रसन्न रहनुहुनेछ। प्रति सोमबार तपाईँले यो काम गर्नुहोस्। एउटा लोटामा जल भर्नुहोस्, जलमा थोरै सक्खर राख्नुहोस् र यो सक्खर मिसिएको जल भोले बाबालाई अभिषेक गरिदिनुहोस्। ओम नमः शिवायका साथमा धन धान्य र बुद्धि विवेकले सम्पन्न हुनेछ, सुख समृद्धि भरिनेछ भोले बाबाको कृपाबाट। यसै गरी मङ्गलबारको दिन तपाईँले के गर्न सक्नुहुन्छ, विशेष त सक्खर र चना मिसाउनुहोस्, सक्खर र चनालाई मिसाउनुहोस् र बाँदरलाई खुवाउनुहोस्। हनुमानको स्वरूप मानिन्छ बाँदर, बाँदरलाई खुवाउनुहोस्। हरेक सङ्कटबाट मुक्ति मिल्नेछ। मित्र, अनेक प्रकारका सङ्कटहरू जीवनमा आएका होलान्, मङ्गलबारको दिन यो काम गरिहाल्नुहोस्। मङ्गल ग्रह बलियो हुने भयो मङ्गलबारको दिन गर्दा, सोमबारको दिन गर्दा यो विशेष त शिवजी प्रसन्न हुने हुनुभयो, साथमा चन्द्रमा पनि मजबुत बन्ने भयो। अब बुधबारको दिन के गर्ने त? विशेष त बुधबारको दिन सक्खर अलिकति लिनुहोस् र पानको पत्तामा राख्नुहोस्। पानको पत्तामा अलिकति सक्खर राख्नुहोस् र गणेश भगवानलाई चढाइदिनुहोस्। अमङ्गल दूर भएर घरमा मङ्गलै मङ्गल हुन्छ, बुद्धि विवेक परिएर आउँछ, सन्तान प्राप्तिको योग बन्छ। मित्र, बुधबारको दिन गणेश भगवानलाई पानको पत्तामा अलिकति सक्खर राखेर भेट गर्नुहोस्, अर्थात् चढाइदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने पनि विशेष समस्याहरू हटेर जान्छन्, अमङ्गल दूर हुन्छ, बुद्धि विवेक परिएर आउँछ। अब बिहिबारको दिन के गर्ने त? बिहिबारको दिन विशेष त केराको बोटको पूजा गर्दा एक मुठी सक्खर र एक मुठी चनाको दाल चढाउनुहोस्। एक मुठी सक्खर र एक मुठी चनाको दाल केराको बोटमा चढाउनुहोस्। बस यति काम गर्नुहुन्छ भने महिला हुनुहुन्छ, श्रीमानसँग सम्बन्ध सुदृढ भएर जानेछ। श्रीमानको काम कर्तव्यहरू बिग्रिरहेका थिए भने पनि उन्नतितर्फ जानेछ भने श्रीमानको भाग्य वृद्धि भएर जानेछ, पदोन्नति भएर जानेछ। यसै गरी पुत्र सन्तानको आवश्यकता हो भने पनि पुत्र सन्तानको योग बन्नेछ। सन्तान टेढिने छैनन्, सन्तानले भनेको मान्नेछन्। समाजमा मान प्रतिष्ठा यस भरिनेछ। साथमा कुलदेवी अथवा कुलदेवता पनि प्रसन्न रहनुहुनेछ। बुझ्नु होला है। र कुलदेवता कुलदेवी तपाईँलाई थाहा छैन, आफ्नो कुलदेवतालाई तपाईँ पुज्न चाहनुहुन्छ भने पनि यही प्रक्रिया गर्न सक्नुहुनेछ। बिहिबारको दिन केराको बोटलाई अर्घ दिनुहोस्, एक मुठी चनाको दाल र एक मुठी सक्खर चढाउनुहोस्। जुन चढाइसकेपछि केही समयपछि चराले आएर खान्छन्, कमिलाले आएर खान्छन्, कसैको पेट तपाईँले भरिदिनु भयो, प्रत्यक्ष रूपमा विष्णु भगवानको आशीर्वाद, कुलदेवी र कुलदेवताको आशीर्वाद तपाईँले प्राप्त गर्नुहुनेछ मित्र। अब शुक्रबारको दिनको कुरा गरौँ। शुक्रबारको दिन विशेष त शुक्रदेवको दिन हो, महालक्ष्मीको दिन हो। यो दिन सन्ध्याकालीन समयमा जब घाम अस्त हुने समय आउँछ, यो समयमा गौमातालाई सक्खर र रोटी खुवाउनुहोस्। मात्र यति काम गर्नुहोस्, गौमातालाई सक्खर र रोटी खुवाउनुहोस्। प्रत्येक शुक्रबार यो काम गर्नुहुन्छ नि महालक्ष्मी प्रसन्न हुनेछिन्, हर प्रकारका सुखभोग गर्न पाउनुहुनेछ। शुक्र ग्रह उच्चको बन्दै जानेछ। तपाईँको कुण्डलीमा ग्रह नीचको छ, शुक्र ग्रह अथवा अशुभ छ, राहुसँग छ, केतुसँग छ अथवा सूर्यसँग छ, यस्तो अवस्था हो भने पनि शुक्र ग्रहले सुखको अनुभूति बढाइदिनेछ। श्रीमान श्रीमती बीच टक्कर र तनाव छ, डिभोर्सको अवस्था छ, श्रीमान श्रीमती बीच पटक्कै मन मिल्दैन, आकर्षण छैन शरीरमा, यावत समस्याको मुक्तिका लागि पनि शुक्रबारको सन्ध्याकालीन समयमा यो सक्खर र रोटी गाईलाई खुवाउनुहोस्, गौमातालाई खुवाउनुहोस्। महालक्ष्मी प्रसन्न हुनेछन्, शुक्रदेव प्रसन्न हुनुहुनेछ। शुक्रबारको दिन गर्नुहोस् भने शनिबारको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहोस्, स्नान आदि सकेर सफा वस्त्र धारण गर्नुहोस् र एउटा लोटामा जल भर्नुहोस्। जलमा कालो तिल एक मुठी दाहिने हातले एक मुठी कालो तिल राख्नुहोस् र थोरै सक्खर राख्नुहोस्, किनभने त्यसलाई गुलियो बनाउनु पर्यो। थोरै सक्खर राख्नुहोस् र पिपलको वृक्षमा लगेर चढाइदिनुहोस्। बुझ्नु होला है, पिपलको वृक्षमा लगेर चढाइदिनुहोस् र पिपलको 3 परिक्रमा, 7 परिक्रमा अथवा 11 परिक्रमा गर्नुहोस् अथवा 21 परिक्रमा गर्नुहोस् र ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, बस यो मन्त्र जप्नुहुन्छ भने कुनै पनि प्रकृतिका शनिका दोषहरू, शनिका प्रकोपहरू, साढे साठी, अडैया, यसै गरेर महादशा, अन्तर्दशा, कुनै पनि प्रकृतिको उल्का, कुनै पनि प्रकृतिको दशा तपाईँलाई चलिरहेको छ भने त्यो दशाबाट मुक्ति प्राप्त हुनेछ र शनिदेवले तपाईँबाट प्रसन्न हुनुहुनेछ र वरदान दिनुहुनेछ। शनिका कुनै पनि प्रकृतिका दशामा यो प्रक्रिया तपाईँले गर्न सक्नुहुन्छ। बुझ्नु होला है त। शनिबारको दिन यो काम तपाईँले गर्नुहोस्, हर कष्ट दूर भएर जान्छ, कष्ट नै नाश भएर जान्छ। अब आइतबारको दिन तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा विशेष याद गर्नुहोस्, आइतबारको दिन नन्दी महाराजलाई, नन्दी महाराज भनेको बसा साँडेलाई भिजेको गहुँ र सक्खर खुवाउनुहोस्। नन्दी महाराजलाई भिजेको गहुँ र सक्खर खुवाउनुहोस् हरेक आइतबार। यति काम गर्नुहुन्छ भने सूर्य उच्चको भएर जानेछ। पितासँग स्वास्थ्य राम्रो थिएन पिताको, अथवा पितासँग सम्बन्ध राम्रो थिएन, पितासँग सम्बन्ध पनि राम्रो भएर जानेछ। सूर्य जन्मकुण्डलीमा उच्चको भएर जानेछ। राज्यसँग सम्बन्ध राम्रो भएर जानेछ भने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि भएर जानेछ, सकारात्मक दृष्टि बनेर जानेछ भने सरकारी जागिर भइरहेको थिएन, सरकारी जागिरको तपाईँ सोच थियो, मरिगए भएको छैन, यो विशेष त यस्तो अवस्था हो भने पनि नन्दी महाराजलाई भिजेको यो विशेष त गहुँमा सक्खर मिसाएर प्रति आइतबार खुवाउने गर्नुहोस्। नन्दी महाराज भनेको साँडे, बुझ्नु होला है। यो कर्म तपाईँ गर्नुहुन्छ भने जीवनमा अप्ठ्यारा, सारा गाह्रा परिस्थितिहरू दूर हुनेछन् र मङ्गलै मङ्गल हुनेछ। जब जीवनमा मङ्गल हुन्छ नि, तपाईँका पछि हजारौँ लाग्छन्, प्रशंसाको पात्र बन्नुहुनेछ, होस तेज र प्रकाश भरिनेछ, साथमा आँट हिम्मत र पराक्रम बढेर जानेछ। हस्, आज महत्त्वपूर्ण जानकारी यो सक्खरको सन्दर्भको विषयवस्तु, सक्खरको जादु सायद तपाईलाई थाहा नहुन सक्छ। सन्दर्भ यही थियो। महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुभयो, आभारी छु मित्र। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ नाम दर्ता गराउन सक्नुहुन्छ। हेरो साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।